नेपालबाट कतार पठाइएका हात्तीहरू खगेन्द्रप्रसाद र रुद्रकलीका लागि कतार सरकारले निकै महँगो र आधुनिक व्यवस्था गरेको छ। मरुभूमिको गर्मी र बालुवामा हात्तीलाई बचाउन त्यहाँको वासस्थान र खानपानमा विशेष प्रकारको बनाइएको छ। हात्तीहरूलाई कतारको अल खोरमा रहेको अत्याधुनिक चिडियाखानामा राखिएको छ। जलवायु नियन्त्रण र घर। कतारको तापक्रम 45-50 डिग्री सेल्सियससम्म पुग्ने भएकाले उनीहरूका लागि पूर्ण रूपमा एसी जडान गरिएको विशाल भवन बनाइएको छ। यसले भित्रको वातावरणलाई चितवनको जस्तै ओसिलो र शीतल राख्दछ। हात्तीको खुट्टामा समस्या नआओस् भनेर सिमेन्ट वा बालुवाको सट्टा नरम र विशेष प्रकारको भुइँ बनाइएको छ। उनीहरूलाई खेल्न र शरीर चिसो राख्नका लागि ठूला ठूला वाटर पुल र पानीका फोहोराहरूको व्यवस्था गरिएको छ। कतारमा घाँसको अभाव हुने भएकाले उनीहरूको आहारमा विशेष ध्यान दिइएको छ। हरियो घाँस र पराल सुरुमा उनीहरूलाई अभ्यस्त गराउन र नेपाल र भारतबाटै पराल र घाँस लगिएको छ। पछि उनीहरूका लागि आवश्यक पर्ने हरियो घाँस तेस्रो देशबाट आयात गर्ने व्यवस्था मिलाइएको छ। उनीहरूलाई धान, चना र सक्खर मिसाएर बनाउने कुची जस्तै विशेष प्रकारको दाना र भिटामिनयुक्त खानेकुरा दिइन्छ। फलफुल, स्याउ, केरा र अन्य मौसमी फलफुलहरू पनि उनीहरूको नियमित डाइटमा समावेश गरिएको छ। नेपाली माउतेहरू हात्तीहरूको नेपाली भाषा र इसारा मात्र बुझ्ने भएकाले नेपालबाटै दुईजना अनुभवी माउतेहरू बुद्धिलाल श्रेष्ठ र पस्छु खान थारू पनि सँगै गएका छन्। उनीहरूले कम्तीमा एक महिना कतारमा बसेर त्यहाँका कामदारहरूलाई हात्तीको स्वभावबारे सिकाउने छन्। उनीहरूको स्वास्थ्यको रेखदेख गर्न त्यहाँ 24 घण्टा पशु चिकित्सकहरूको निगरानी रहनेछ। नेपालले कतारका अमिरको नेपाल भ्रमणको सम्झनामा यी हात्ती उपहार दिएको हो।